नमस्ते सबैजनालाई। आज हामी सोसल प्रोटेक्सन एन्ड सोसल सेक्युरिटीको फरकको बारेमा पढ्नेछौँ। अलिकति कन्फ्युजिङ पनि छ सोसल प्रोटेक्सन र सोसल सेक्युरिटी। शाब्दिक अर्थमा चाहिँ सोसल प्रोटेक्सन भनेको सामाजिक संरक्षण हो भने सोसल सेक्युरिटी भनेको सामाजिक सुरक्षा हुन जान्छ। अलिकति नेपालमा बुझ्ने बुझाइ र इन्टरनेसनल लेभलमा बुझ्ने बुझाइ चाहिँ अलिकति फरक छ। सोसल सेक्युरिटी र सोसल प्रोटेक्सन जुन नेपालमा बुझिन्छ भन्नाको अर्थ सामाजिक सुरक्षा भनेर चाहिँ जस्तो वृद्ध भत्ता, अपाङ्ग भत्ताहरूलाई पनि बुझिन्छ। र वास्तवमा चाहिँ त्यो चाहिँ इन्टरनेसनल्ली बुझ्ने हो भने चाहिँ सोसल प्रोटेक्सनका स्किमहरू हो। सोसल सेक्युरिटी भनेको चाहिँ इन्टरनेसनल्ली चाहिँ योगदानमा आधारित जुन कन्ट्रिब्युसन गरे बापत पाउनेलाई चाहिँ इन्टरनेसनल रूपमा चाहिँ सोसल सेक्युरिटी भनिन्छ। तर हाम्रो रूपमा हाम्रो देशमा चाहिँ सोसल प्रोटेक्सनको स्किमलाई चाहिँ सोसल सेक्युरिटी भनेर हाम्रो रूपमा बुझिन्छ भने सोसल सेक्युरिटीलाई चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा भन्ने गरिन्छ। यसबारेमा हामी छलफल गर्नेछौँ पछि पनि। सोसल प्रोटेक्सनको बारेमा हामी हेरौँ। It is a set of policies and programs designed to reduce poverty and vulnerability by promoting efficient labor market and diminishing people's exposure to risks and loss of income भन्छ। यो चाहिँ सोसल प्रोटेक्सन भनेको अथवा सामाजिक संरक्षण भनेको नीति र कार्यक्रमहरूको एउटा सेट हो, जसको उद्देश्य भनेको चाहिँ गरिबी होइन, भल्नरेबिलिटी, सङ्कटान्मुख व्यक्तिहरूलाई चाहिँ तिनीहरू व्यक्तिहरूको चाहिँ जोखिम कम गर्ने, उनीहरूलाई चाहिँ सामाजिक न्याय दिने एउटा पोलिसिज र प्रोग्रामको सेट हो सोसल प्रोटेक्सन भनेको। यसको चाहिँ स्कोप वाइड हुन्छ अनि त्यसपछि बृहत पनि छ। यो भनेको चाहिँ यसले चाहिँ सम्पूर्ण रूपमा कभर गरेको हुन्छ सोसल प्रोटेक्सनले। Both formal and informal areas, औपचारिक तथा अनौपचारिक क्षेत्रहरू भन्नाको अर्थ जुन अनौपचारिक क्षेत्र जो चाहिँ हाम्रो इकोनोमीमा काउन्टै हुँदैन, बेरोजगार होइन, अशक्त व्यक्तिहरू, उनीहरूलाई पनि कभर गरेको हुन्छ भने प्रोफेसनल, हाइली प्रोफेसनल व्यक्तिहरू जो चाहिँ फर्मल सेक्टरमा छन् होइन, लेबर मार्केटमा छन्, तिनीहरूलाई पनि यसले कभर गरेको हुन्छ। त्यस्तै बोथ कन्ट्रिब्युटरी र नन कन्ट्रिब्युटरी स्किम्सहरू हुन्छ सोसल प्रोटेक्सनभित्र। कन्ट्रिब्युटरी भनेको योगदान दिए बापत जुन प्रतिफल पाइन्छ, योगदानमा आधारितलाई चाहिँ कन्ट्रिब्युटरी भन्छ। नन कन्ट्रिब्युटरी भनेको चाहिँ बेसिकल्ली राज्यले ट्याक्सबाट चाहिँ गरिरहेको हुन्छ, जुन ट्याक्स सिस्टम हुन्छ, प्रोग्रेसिभ ट्याक्सबाट धनीहरूले बढी ट्याक्स पे गरेको हुन्छ। यो चाहिँ रिडिस्ट्रिब्युसन भई सबै जनतामा पुग्ने स्किमबाट चाहिँ नन कन्ट्रिब्युटरी स्किमहरू आएको हुन्छ। सोसल सेक्युरिटी भनेको जुन शाब्दिक अर्थ सामाजिक सुरक्षा छ, यसको लिटरल मिनिङ चाहिँ यो चाहिँ एउटा सोसल प्रोटेक्सनको एउटा कम्पोनेन्ट मात्रै हो। सोसल प्रोटेक्सन सामाजिक संरक्षण चाहिँ बृहत छ, त्यसको एउटा पार्ट हो सोसल सेक्युरिटी, जसले चाहिँ योगदानमा आधारितलाई मात्रै हेर्छ र जुन चाहिँ योगदानमा आधारित भन्ने बित्तिकै labour market formal sector of इम्प्लोइमेन्टलाई मात्रै कभर गर्ने गर्दछ। जस्तो social insurance, health insurance, old age pension, जुन राज्यले सरकारी कर्मचारीहरूले काम गरे बापत पछि पेन्सन पाउँछन्, ती कुराहरू पनि सोसल सेक्युरिटीमै पर्छ। र अर्को भनेको जस्तो सञ्चय कोषमा 10% योगदान दिए बापत 10% राज्यले अथवा 10% कुनै कम्पनीले थपिदिन्छ, त्यो पनि कन्ट्रिब्युसन नै हो, सोसल सेक्युरिटीमै पर्दछ। अब सोसल प्रोटेक्सन इन्स्ट्रुमेन्टको ट्याक्सोनोमी बारे बुझौँ हामी। सोसल प्रोटेक्सन अघि पनि भनियो, बृहत छ यो चाहिँ, यसले चाहिँ नन कन्ट्रिब्युटरी जुन हामी योगदान नै गर्नु पर्दैन, राज्यले ट्याक्स बढाइदिने हुन्छ, नन कन्ट्रिब्युटरी, कन्ट्रिब्युटरी र labour market policies and intervention, यो तिन कुराबाट चाहिँ सोसल प्रोटेक्सन दिएको हुन्छ। सोसल नन कन्ट्रिब्युटरीमा सोसल एसिस्टेन्स अर्थात् सामाजिक सहायता र सामाजिक हेरचाहबाट पनि प्रोटेक्सन दिने गरिन्छ राज्यद्वारा। जस्तो सोसल ट्रान्सफर, सोसल एसिस्टेन्सभित्रको सोसल ट्रान्सफर भनेको डाइरेक्ट क्यास दिने, भौचर दिने होइन, दिवा खाजा दिने, जस्तो क्यास भन्नाले राउटेहरूलाई, दलितहरूलाई पैसा दिइरहेको हुन्छ सरकारले, त्यो कुराहरू चाहिँ सोसल ट्रान्सफर, डाइरेक्ट ट्रान्सफर गरेर दिने हुन्छ। अर्को पब्लिक वर्क प्रोग्राम, सार्वजनिक निर्माणका कार्यहरूद्वारा जस्तो काम गरे बापत cash for work, food for work होइन, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई हामी हेर्न सक्छौँ। त्यसमा चाहिँ व्यक्तिहरूलाई चाहिँ काम दिए बापत पैसा दिने गरिन्छ होइन, अथवा उपभोक्ता समिति निर्माण गरेर निर्माण कार्यहरू पनि गरिरहेको हुन्छ। त्यस्तै अर्को फी वेभर भन्नाको अर्थ फीलाई चाहिँ राज्यले तिर्दिने, शिक्षामा माध्यमिक स्तरसम्म निःशुल्क, स्वास्थ्यको कुराहरू होइन, सब्सिडिज फुड दिने, फ्युल दिने, मल, कृषिको मलको सब्सिडिज दिने, सहुलियत दिने कुराहरू हुनसक्छ। सोसल केयर, सामाजिक हेरचाह चाहिँ हाम्रो देशमा चाहिँ त्यति इस्टाब्लिस त छैन, तर विदेशी देशतिर फ्यामिली सपोर्ट सर्भिस दिने, होम बेस्ड केयर दिने कुराहरू पनि, जस्तो नर्सहरू पठाइदिने घरमा होइन, त्यो पनि राज्यले गरिरहेको हुन्छ। कन्ट्रिब्युटरी, जुन यो कन्ट्रिब्युटरी भन्ने हो, त्यो कन्ट्रिब्युटरी भनेको चाहिँ सोसल सेक्युरिटीको स्किम हो। सोसल प्रोटेक्सनभित्र यो कन्ट्रिब्युटरी भन्ने बित्तिकै सोसल सेक्युरिटी हो। यसमा चाहिँ निश्चित पर्सेन्ट चाहिँ व्यक्तिले पनि योगदान दिनुपर्छ र बाँकी राज्यद्वारा सुविधाहरू दिने कुराहरू हुन्छ, जस्तो सोसल इन्सुरेन्स, हेल्थ इन्सुरेन्स होइन, अनइम्प्लोइमेन्टको insurance, old age pension, crop livestock इन्सुरेन्सहरू चाहिँ कन्ट्रिब्युटरी सेक्टरको। अर्को चाहिँ अप्रत्यक्ष रूपमा लेबर मार्केट पोलिसिज र इन्टरभेन्सन, नीति बनाएर र हस्तक्षेप गरेर पनि गर्न सक्छ। एउटा चाहिँ एक्टिभ रूपमा राज्यले नै वर्क सेयर गर्ने होइन, तालिम दिने, काम दिने हुनसक्छ भने प्यासिभ रूपमा चाहिँ नियम बनाइदिने, नीति बनाइदिने, नियमावली बनाइदिने होइन, बनाएर चाहिँ बिमा गर्नलाई कम्पलसरी बनाइदिने, मिनिमम स्यालेरी, मिनिमम वेज किटान गरिदिने, वर्किङ कन्डिसन यति न्यूनतम यस्तो हुनुपर्छ, न्यूनतम सुविधा यस्तो हुनुपर्छ कामदारको भन्ने कुराहरूबाट पनि राज्यले आफै उपस्थित नभई नीति र हस्तक्षेपबाट पनि गर्न सक्छ। र अर्को इम्पोर्टेन्ट भनेको यो फ्लोर लेभल पनि बुझ्नु जरुरी छ यो सोसल प्रोटेक्सन र सोसल सेक्युरिटी बुझ्दाखेरि। जस्तो हामी यो एक्स एक्सिसमा हेऱ्यौँ भने लो इन्कमदेखि हाई इन्कमसम्मको सबै व्यक्ति, इन्डिभिजुअल र हाउस होल्ड इन्कम सबैले समेटेको छ र लेभल अफ प्रोटेक्सन why एक्सिसमा लोदेखि हाईतिर गएको छ। फ्लोर लेभल भनेको चाहिँ हामीले तिर्ने करबाट राज्यमा सर्टेन पर्सेन्ट सबैले, धनी गरिब सबैले कर तिरेको हुन्छ होइन, धनीहरूले बढी तिर्ला, अब त्यो रिडिस्ट्रिब्युसन हुन्छ ट्याक्सको होइन। त्यो अन्तर्गत चाहिँ यो बेसिक सुविधा चाहिँ राज्यले जुन चाहिँ कन्ट्रिब्युटरी हुँदैन, नन कन्ट्रिब्युटरी हुन्छ, सोसल एसिस्टेन्सको मार्फत हुन्छ, त्यो चाहिँ राज्यले फ्लोर लेभलसम्म यो जुन हरियो छ त्योसम्म चाहिँ निश्चित रूपमा गर्नु नै पर्छ। जस्तो जुन अन्तर्गत हेल्थ, एजुकेसन होइन, चिल्ड्रेनका कुराहरू, गरिब र पुवरलाई दिने एसिस्टेन्सका कुराहरू, ज्येष्ठ नागरिकहरूलाई दिने सुविधाका कुराहरू पर्दछन्। यो चाहिँ बेसिक राज्यले गर्नै पर्छ, वेलफेयर स्टेटले गर्नै पर्छ। त्यसपछि अर्को भनेको यो चाहिँ यसले चाहिँ जुन फ्लोर लेभलको छ त्यसले चाहिँ लोदेखि हाई इन्कम सबैले व्यक्तिलाई कभर गरेको हुन्छ। अर्को राज्यले म्यान्डेटरी सोसल इन्सुरेन्सको कुराहरू गरेको हुन्छ होइन। म्यान्डेटरी सोसल इन्सुरेन्स भनेको यसमा चाहिँ सर्टेन पर्सेन्ट चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ, व्यक्तिले कन्ट्रिब्युसन गर्नुपर्छ, बाँकी चाहिँ राज्यले नै गर्छ। यो चाहिँ अब लो इन्कमकोले चाहिँ अब नसक्न सक्छ, लो इन्कमले चाहिँ अब यो गर्न नसक्न सक्छ। यो त्यही भएर बिचबाट छ, मिडल इन्कम अथवा इन्कम भएको मान्छेलेबाट मात्रै यसले यो स्किम पाउँछ होइन। त्यसपछि भोलुन्टरी इन्सुरेन्स भनेको यो आफै धनीहरूले गर्ने इन्सुरेन्स, जस्तो लाइफ इन्सुरेन्स होइन, नन लाइफ इन्सुरेन्स, गाडीको इन्सुरेन्स लगायतका कुराहरू जुन भोलुन्टरी हुन्छ, यो चाहिँ म्यान्डेटरी हुँदैन। यो चाहिँ हाई इन्कमकोले भएकोले गर्छन् र हाई लेभलको प्रोटेक्सन पनि दिएको हुन्छ। यति नै हाम्रो भिडियो यति नै सकिन्छ। यदि तपाईँहरूलाई मनपर्छ भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.